नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आजदेखि हामी भिडियो सिरिजमा केही महत्त्वपूर्ण रिटर्न पेपरका खण्डहरू डिस्कस गर्नेछौँ। त्यसमाथि पनि सबैभन्दा बढी इम्पोर्टेन्ट र टेक्निकल पार्ट भनेर चिनिने लेखा खण्डको चिरफार आजबाट सुरु हुनेछ। लेखामा अरू टपिकमा जस्तो दायाँ बायाँ रेन्डमली आफूले जानेका अन्दाजिफिकेसन गरेका अड्कलाइजेसन गरेका कुराहरू लेखेर कदापि पनि हुँदैन। त्यसकारणले गर्दा लेखालाई राम्रोसँग बुझ्न सक्नुभयो भने तपाईको लोकसेवा तयारीको मेजर पार्ट कम्प्लिट हुन्छ र लोकसेवा तयारी गर्दा हजुरहरूले लेखा खण्डको टेक्निकलिटी र टेक्निकल टर्मलाई एक्जाममा एक्सप्रेस गर्नु भएन भने राम्रो अङ्क पनि प्राप्त गर्न सकिँदैन। त्यसकारणले गर्दा लेखाको विशेष महत्त्व रहन्छ। यो सबै प्रकारको सिलेबसमा छ, खरदारदेखि नासुदेखि अफिसरदेखि लिएर त्यस्तै गरी अरू विभिन्न बैंकिङ प्रणालीदेखि शिक्षक सेवा हरेकको सिलेबसमा रहेको इम्पोर्टेन्ट टपिक हो, प्राविधिकहरूमा पनि र अप्राविधिकहरूमा पनि। अब हामी आजको यस भिडियोमा एकदमै गहिराईमा चर्चा गर्छौँ। भिडियो केही लामो हुन सक्छ, हामी खण्ड खण्डमा लेखालाई पढ्छौँ तर स्पष्टसँग बुझ्छौँ र त्यही कुरा एक्जाममा एक्सप्रेस गर्छौँ र राम्रो अङ्क ल्याउँछौँ है त। छैया छैया हुने गरी बुझ्छौँ है। अब लेखा भन्नाले के बुझ्नुहुन्छ, लेखाको प्रकारहरू उल्लेख गर्नुहोस्। यो एउटा इम्पोर्टेन्ट क्वेसन हो। आजको मेन अब्जेक्टिभ यो एउटा हो। यसलाई हामी आजको यस भिडियोमा प्रष्टसँग स्पष्टसँग जान्नेछौँ। त्यस्तै गरी लेखा प्रणाली भन्नाले के बुझ्नुहुन्छ, लेखा प्रणालीको प्रकार उल्लेख गर्नुहोस्। माथि लेखा भन्नाले तल लेखा प्रणाली भन्नाले छ, थोरै मात्र फरक छ यो दुईटा बीच। त्यस्तै गरी सरकारी लेखा प्रणाली भन्नाले के बुझ्नुहुन्छ, सरकारी लेखा प्रणालीको प्रकारहरू उल्लेख गर्नुहोस् भनेको छ है। अब यो पुरै भिडियोमा हामी लेखालाई राम्रोसँग बुझ्न सक्यौँ भने अरू भिडियोमा हामी लेखासँग सम्बन्धित लेखा परीक्षण, लेखा प्रणालीका प्रकारहरू बीचको भिन्नता, त्यस्तै गरी जिन्सी लेखा, धरौटी लेखा, राजस्व लेखा लगायतका एवं रीतका अन्य कुराहरू पनि प्रष्टसँग बुझ्छौँ। त्यसकारणले यो सुरुको बिगिनिङ चाहिँ लेखाको च्याप्टरलाई हामीले अलि महत्त्वका साथ हेर्नुपर्छ है त साथीहरू। ल, सबैजनाले ढाड सिधा बनाउनुहोस्, मन्द मुस्कान र आनन्दसँग आज सिकेको सबै कुरा म प्रष्टसँग बुझ्न सक्छु, जान्दछु, मेरो क्षमता छ, यस म गर्न सक्छु भन्ने सोच्नुहोस् र सुरु गर्नु है। अब लेखा भन्ने बित्तिकै हामीले कारोबार भन्ने बुझ्नुपर्छ है, अथवा कारोबार दिमागमा ल्याउनुपर्छ। कारोबार भएन भने लेखा हुँदैन है। अब कुनै पनि कार्यालयले अथवा व्यक्तिले अथवा संस्थाले कारोबार नगरिकन उसले आफ्नो दैनिक जीवन अथवा दैनिक क्रियाकलाप सञ्चालन गर्न सक्दैन। हरेक दृष्टिकोणले उसले केही न केही काम गरेको हुनुपर्छ र उसले गर्ने हरेक कामलाई हामी कारोबार भन्छौँ। कारोबार नगद र गैर नगद दुवै हुन सक्छ। आर्थिक कारोबार चाहिँ नगद अथवा आर्थिक कारोबार चाहिँ हामी पैसाको कुरा भयो आर्थिक कारोबार, तर कारोबारले चाहिँ समग्र कुनै पनि सङ्गठनको सबै क्रियाकलापलाई जनाउँदछ कारोबारले है। यसमा जिन्सी, धनमाल, नगद, गैर नगद, चल अचल सबै कुराको लेनादेना हुनु चाहिँ कारोबार हो र आर्थिक कुरासँग सम्बन्धित कुराहरू मात्रै हुनु चाहिँ आर्थिक कारोबार हो। अब लेखा भनेको के हो भन्ने क्वेसन आयो भने कारोबारको अभिलेख हो भन्न सकिन्छ, तर लोकसेवाको कम्पिटेटिभ परीक्षाको लागि यो पुरा भएन, यसले राम्रो नम्बर दिँदैन। यो हामीले 8, 9, 10, 11, 12 मा कता कता आउँदाखेरि हुन्थ्यो, तर लेखा भनेको कारोबारको अभिलेख हो। तर कस्तो कारोबारको अभिलेख हो, के हुनुपर्छ यसमा भन्ने कुरा प्रष्टसँग स्पष्ट खुल्नुपर्छ है। तपाईँले केही कारोबार गर्नुभयो, कोही मान्छेलाई पैसा दिनुभयो, त्यो मान्छेले चाहिँ तपाईँलाई केही सामान दियो भने त्यसलाई लेखा भन्ने कि नभन्ने त? अब यसमा दुई तिनवटा कुरा आउँछ। यसको कारोबारको अभिलेख लेखा हो, ठिक छ, यो ठिक छ, तर अझ अझ यसलाई परिष्कृत बनाऊ, अझ परिमार्जित बनाऊ, अझ स्पष्ट बनाऊ। कस्तो खालको अभिलेख चाहिँ लेखा रहेछ त, कस्तो हुनु पर्दो रहेछ ठ्याक्कै लेखा हुन। कारोबार त भइ नै हाल्यो, तर अभिलेखको दुईटा तिनटा विशेषताहरू थप्यो भने राम्रो परिभाषा बन्दछ। स्पष्ट बेहोरा देखिने गरी भनेपछि कारोबार भयो भने त्यो कारोबारको स्पष्ट बेहोरा देखिने गरी राखिएको अभिलेख चाहिँ लेखा अरे। कस्तो अलिकति अघिको भन्दा राम्रो भयो नि। कारोबार चाहिँ भयो, जस्तै कारोबार जनरली कस्तो अवस्थामा हुन्छ भने तपाईँ काठमाडौँमा बस्नु भएको छ है, तपाईँको बुवाले गाउँबाट तपाईँलाई हरेक महिना 50-50 हजार पठाइदिनुहुन्छ, कोठा भाडा तिरोस्, लोकसेवा पढोस्, कलेज जाओस्, हैन, खाना खर्च यताउति सबै कुरा भनेर। अब उहाँ त यहाँ हुनुहुन्न नि त, उहाँ त गाउँमा बस्नु भएको छ।
अनि उहाँलाई जुन दिन तपाईँले ठ्याक्कै हिसाब यस्तो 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 भनेर पठाउनुहुन्छ यहाँबाट अथवा उहीँ गएर देखाउनुहुन्छ, त्यो बेला उहाँ चाहिँ स्पष्ट हुनुहोस्, उहाँ आफै आएर त्यहाँ हेरे जस्तो तरिकाले तपाईँले कागजपत्रलाई त्यसरी राखिदिनु पर्यो। यो बिल हो, मैले किताब किनेको थिएँ यो बेलामा, मैले यो बेलामा चाहिँ एडमिसन गरेको थिएँ हैन, त्यतिखेर बिल पाइएन, तर यो फोटो छ हेर्नुहोस् यहीँ। यसरी तपाईँले विश्वस्त दिलाइदिनु पर्यो तपाईँको गाउँको बालाई, तपाईँको 50,000 दुरुपयोग भएको छैन बा भनेर। यदि तपाईँले दुरुपयोग गर्नुभयो भने अर्को महिना बाले 50,000 दिँदैनन्। तपाईँलाई कारोबार स्पष्ट देखाउन सक्नु भएन भने पढ्नु पर्दैन त, विदेश जा भन्दैलान् अथवा बिहे गरिदिन्छु भन्दैलान्। त्यस कारणले तपाईँले पैसा प्रयोग गर्दा स्पष्ट बेहोरा देखिने गरी त्यसको हिसाब राखिदिनुपर्छ। खासमा लेखा भनेको हिसाब देखा भनेको, तर स्पष्टसँग देखा, छरपष्टसँग देखा भनेको चाहिँ होइन। फेरि अब अलिकति राम्रो बनायौँ हामीले, कारोबारको स्पष्ट बेहोरा देखिने गरी राखिएको अभिलेख। अझै के के नपुगे नपुगे जस्तो, अब नुन अलिकति थोरै नुन थपौँ न होइन, अझ अझ राम्रो बनाउन भने जस्तो भयो कि अलिकति स्वाद अझ आएन। अब तपाईँले कारोबारको स्पष्ट बेहोरा त देखाउनुहुन्छ, तर कानुन बमोजिम हुनु पर्यो। कानुनले प्रष्ट भनिदिएको छ है, तिमी अधिकृत हो भने यति तिमीले भत्ता पाउँछौ, यति तलब पाउँछौ, विदेश गयो भने यति पैसा पाउँछौ, नासु हो भने यसो गर्छौ, तिमीले सामान किन्छौ भने चाहिँ खरिद गर्दा खरिद ऐनलाई पालना गर, खरिद ऐनको बारेमा पछि हामी चर्चा गर्छौँ। होइन भने तिमीले दुई चारवटा इम्पोर्टेन्ट कानुनहरू नहेरिकन आर्थिक कारोबार नगर। तिम्रो कारोबारमा स्पष्ट बेहोरा त देखियो, तर तिमीले काठमाडौँ गएको प्लेन भाडा भनेर 50,000 राख्यो भने पाइयो त? कानुनले त्यसो भन्छ त? त्यस्तै गरी तलब भत्ता भनेर चाहिँ 2-2 लाख भत्ता बुझ्न पाइयो त? होइन। यसरी कानुनले स्पष्ट किटान गरिदिएको छ, जे किटान गरिदिएको छ त्यो अनुसारको तिमीले कारोबार गरेर त्यसै अनुसारको लेखा राख्नुपर्छ, त्यसै अनुसारको अभिलेख राख्नुपर्छ, अनि त्यसलाई मात्र लेखा भनिन्छ भनेर किटान गरिदिएको छ। त्यस कारणले अब हामीले के भन्यौँ भन्दा कारोबारमा भएको अथवा कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख नै लेखा हो। जहिले पनि परिभाषा खण्डलाई एकदमै धेरै महत्त्वका साथ हेर्ने र परिभाषामा तपाईँले महत्त्वपूर्ण टाइम स्पेन्ड गर्ने है। हामीलाई सिधै एक्जाममा तपाईँले प्र्याक्टिस गर्दा पनि यही प्याटर्नमा प्र्याक्टिस गर्ने, यसरी नै पहिला एरो बनाउने, यसरी नै नयाँ नयाँ शब्दहरू ल्याएर त्यसलाई ब्लेन्ड गरेर एउटा इम्पोर्टेन्ट सेन्टेन्स बनाउने। कारोबार हुन्छ अनि मात्रै अभिलेख राखिन्छ, कारोबार हुन्छ अनि मात्र अभिलेख राखिन्छ, तर जस्तो पाए त्यस्तो अभिलेख लेखा होइन। दुईटा कुरा चाहियो, कानुन बमोजिम र स्पष्ट बेहोरा देखिने गरी, छरपष्ट होइन, कानुन बिना होइन। तपाईँले राखेको लेखा बेग्लै, अर्कोले राखेको लेखा बेग्लै, सबैले फरक फरक तरिकाको लेखा राख्ने होइन। लेखामा एकरूपता आओस् भन्नलाई कानुन छ। कानुनले नेपालको झापामा बसे पनि, महाकालीमा बसे पनि, तराईमा बसे पनि, हिमालको टुप्पामा बसे पनि यति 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 चाहिँ तिमीले भत्ता खान पाउँछौ, तिमीले खरिद गर्दा यो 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 प्रक्रिया पुरा गर्नुपर्छ भनेर कानुनले प्रष्ट लेखिदिएको छ। सोही बमोजिम काम गर्ने र स्पष्ट बेहोरा देखिने गरी राखिएको अभिलेख नै लेखा हो। पहिलो परिभाषा। समय खर्च गर्नुहोस् तर राम्रो परिभाषा बनाउनुहोस्, दिमागमा प्रष्ट आँखा बन्द गरेर सम्झिँदा पनि माथि कारोबार थियो, तल अभिलेख थियो, दुई साइडबाट दुईटा कुरा आएको थियो, एकातिरबाट स्पष्ट बेहोरा देखिने गरी, अर्कोतिरबाट कानुन बमोजिम, बस यति नै हो है पहिलो डेफिनेसन। जहिले पनि तयारी गर्दा डेफिनेसनलाई दुई तिनवटा वेबाट हेर्ने। अब अर्को तरिकाले यसलाई कसरी डिफाइन गर्न सकिन्छ त, त्यति जान्नुभयो भने पछि महत्त्व, विशेषता, सिद्धान्त सारा कुराहरू सरर लेख्न सकिन्छ। लेखाको महत्त्व के हो भन्दा यहीँबाट थाहा भइहाल्यो नि, कारोबारको स्पष्ट बेहोरा, कारोबारको स्पष्ट चित्रण गर्नु अथवा कारोबारको स्पष्ट बेहोरा देखिने गरी चित्रण गर्नु, कानुनको पालना गर्नु, हेर्नु त दुईटा कुरा आयो कि आएन, र भविष्यमा चाहिने महत्त्वपूर्ण अभिलेख राख्नु। हेर्नु त कति इम्पोर्टेन्ट कुरा यी यो परिभाषाबाट हामीले निकाल्न सक्यौँ। त्यस्तै हेर्नुहोस् त, यो यदि यो बिचमा हल्लिरहेको चिज लेखा हो भने लेखा भनेको के हो त? एउटा फाइल त हो, यो फाइल हो, यो भित्र के के हुन्छ त त्यसलाई पनि एकपल्ट हेरौँ अनि अर्को एउटा सुन्दर डेफिनेसन बनाऊ है। अब तपाईँहरू गोस्वारा भौचर भन्ने अहिले बुझ्नुहुन्न, बिस्तारै पछि बुझ्न थाल्नुहुन्छ, अथवा कोही कोही त झन् एकदम गोस्वारा भौचरको विज्ञ पनि हुनुहुन्छ होला। सबै नजान्ने अथवा सिम्पल नलेज भएको मान्छेले मात्रै भिडियोहरू हेर्नुहुन्छ भन्ने छैन होइन। अब यो लेखाको भनेको एउटा फाइल हो, फाइलभित्र कागजहरू हुन्छ, जसरी तपाईँ हामी सर्टिफिकेटहरू राख्छौँ, त्यो हाम्रो जिन्दगीको लेखा हो, हाम्रो जिन्दगीको लेखा जोखा हो। एसएलसी यति यति पर्सेन्ट ल्याएर यो सालमा पास गरेँ, 11 12 यसरी पास गरेँ भने हामीले हाम्रो जिन्दगीको लेखा राखेका छौँ त्यहाँनिर। त्यसरी नै प्रत्येक कारोबारको लेखा बन्छ, एकै ठाउँ हुँदैन। पुस्तक किनेको बेग्लै होला, पुल बनाएको बेग्लै होला, कर्मचारीले स्यालेरी खाएको बेग्लै होला, विदेश भ्रमणको बेग्लै होला। प्रत्येक पटक प्रत्येक पेमेन्टमा फरक फरक लेखा राखिन्छ। समग्रमा यो फाइलमा के के हुन्छ त भन्दा एउटा भनेको बिल हुन्छ है। लेखाभित्र तपाईलाई 50,000 दिएको छ कुनै काम गर्न भने तपाईले प्रत्येक स्टेपमा जहाँ जहाँ जे जे खरिद गर्नुहुन्छ बिल राख्नै पर्छ है। पेन खरिद गरे पनि बिल राख्नुपर्छ, किताब खरिद गरे पनि बिल राख्नुपर्छ, चिया खाए पनि बिल राख्नुपर्छ, जुनसुकै सामान किने पनि बिल राख्नुपर्छ, भ्याटमा जाने वस्तु छ भने भ्याट बिल राख्नुपर्छ, नत्र प्यान बिल राख्नुपर्छ, आधिकारिक बिल राख्नुपर्छ। अब अर्को भरपाई भन्छ। अब मैले कुनै ठाउँमा गए बापत, ट्रेनिङ लिए बापत मैले भत्ता बुझेँ भने मसँग त बिल हुँदैन, मैले त बिल दिन सक्दिनँ, व्यक्तिको त बिल हुँदैन, मैले त्यहाँ साइन गरिदिन्छु, मैले आज यो कार्यक्रममा यति पैसा बुझिलिएँ, त्यसलाई भरपाई भन्छ। भरपाई हुनु पर्यो है। अर्को भनेको निर्णय हुनु पर्यो है। यो मन्त्री परिषदको निर्णय राखेको छ मैले, कुनै पनि काम गर्ने निर्णय, कसरी खर्च गर्ने, कहाँबाट गर्ने, कतिजना बोलाउने, कसरी गर्ने भनेर निर्णय गरिएको हुन्छ, त्यो निर्णय हुनु पर्यो केमा, यो फाइलमा। त्यस्तै गरी अर्को के हुन्छ भन्दाखेरि कुनै बिल्डिङ बनाइयो भने त्यो बिल्डिङको फोटो, कार्यक्रम गरियो भने कार्यक्रमको फोटो, वक्ताले बोल्दै गरेको फोटो, पार्टिसिपेसनको फोटो, उनीहरूको उपस्थिति उनीहरूले उपस्थिति हुनु पर्यो, साइन गरेको हुनु पर्यो। त्यस्तै प्रतिवेदन हुनु पर्यो। लास्टमा चाहिँ प्रतिवेदन बनाउनु पर्छ हामीले, कार्यक्रम यसरी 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 गरेको थियो, यसरी सुरुवात गरियो, यति पैसा खर्च गरियो, यो उपलब्धि हासिल भयो भनेर लगायतका क्रियाकलापहरू है। यो लगायतका क्रियाकलापहरू कुनै चाहिँ विद्युतीय रूपमा मेल पठाएको छ, विद्युतीय रूपमा चाहिँ क्रिएट भएको चिजहरू छ भने त्यो पनि राख्नुपर्छ हामीले है। यसरी चाहिँ लेखा भनेको के रहेछ त भन्दा यो सारा देखाइएको चिजहरू एउटा फाइलमा राख्नु चाहिँ लेखा रहेछ। फाइलमा ट्याक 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 राख्छौँ हामी। त्यसो भए यसलाई अर्को तरिकाले परिभाषित गरौँ न त। के हो त भन्दा आर्थिक कारोबारहरूको स्पष्ट चित्रण गर्ने गरी अथवा स्पष्ट चित्रण गर्ने बिल, भरपाई, निर्णय, फोटो, कुनै कुनै ठाउँमा भिडियो पनि। जस्तै तपाईँले एउटा काठमाडौँको गरिमालाई विश्वभरि चिनाउनको लागि एउटा चाहिँ वृत्तचित्र बनाउनु भयो, 15 मिनटको भिडियो बनाउनु भयो भने त्यो भिडियो कस्तो बन्यो त भनेर पेन ड्राइभ पनि राखिदिनुपर्छ त्यो फाइलमा। त्यस्तै बही खाता भनेको लेजर बुकहरू पहिला पहिला युज गर्ने ठुला ठुला बुकहरू भए, प्रतिवेदन र कारोबार प्रमाणित गर्ने अन्य कागजातहरू, अन्य कागजात कसैसँग अनुमति लिएको छ कि, सुरुमा तपाईँले चाहिँ एस्टिमेट गर्नुभएको छ कि, अथवा तपाईँले चाहिँ यो विभिन्न एजेन्सीहरूसँग मिलेर काम गर्नुभएको छ कि, आवश्यकता अनुसार कामको नेचर अनुसार अन्य कागजातहरू हुन सक्छन्। ती सारा कागजात एकै ठाउँमा राखेपछि लेखा भयो। अघि हामीले के भनेका थियौँ, कारोबारको स्पष्ट बेहोरा देखिने गरी कानुन बमोजिम राखिने अभिलेख नै लेखा हो। अहिले के भन्यौँ भन्दा कारोबारको स्पष्ट चित्रण गर्ने गरी राखिने बिल, भरपाई, निर्णय, फोटो, भिडियो, बही खाता, प्रतिवेदन, गोस्वारा, भौचर र कारोबार प्रमाणित गर्ने अन्य कागजातहरूको समष्टि नै लेखा हो। यसमा धेरै प्रकारका कागजातहरू हुन्छन्। त्यो कागजातहरू राखेर कारोबार चाहिँ स्पष्ट देखिनु पर्यो। फोटोमा 1 2 3 4 5 7 जनाले बोलेका रहेछन्, उपस्थित मान्छेहरू त गन्दै गर्दा 100 जना उपस्थित भएका रहेछन्। कार्यक्रमको उद्घाटन प्रधानमन्त्रीबाट भएको रहेछ, कार्यक्रमको समापन अर्थमन्त्रीबाट भएको रहेछ, ब्यानर पनि छ, मान्छे उपस्थित पनि भएका छन्, कार्यक्रममा सबैलाई एउटा एउटा किट दिएको रहेछ, झोला दिएको रहेछ, झोलाभित्र स्पाइरल बाइन्डिङ, पेन, विभिन्न किसिमका मेटेरियलहरू दिएको रहेछ। प्रष्टसँग पछि चेक गर्ने मान्छे, नयाँ मान्छे आयो भने पनि उसले आफू त्यही हलमा छु, त्यही हलमा कार्यक्रम भइराखेको छ भने इमेजिन गर्न सकोस्। त्यो नै स्पष्ट चित्रण हो। सकेसम्म खाजा के खाए, सकेसम्म झोलाभित्र के दियो, यो सारा चिजहरू चाहिँ स्पष्ट देखिनु पर्यो। बुझ्नेले के के बुझ्यो, pen, pencil, sharpener, spiral bag, spiral के अरे फाइल, क्लियर ब्यागदेखि लिएर सारा चिज कति दिन उपस्थित भयो यो स्पष्ट हुनु पर्यो, छरपष्ट हुनु भएन। त्यस्तै गरी लेखा बिना व्यवसायको बोध गर्न सकिँदैन। लेखा बिना कहाँ खर्च भयो, कति खर्च भयो, कसरी, केही थाहा नै हुँदैन। त्यसकारणले लेखा व्यवसायको भाषा हो, आर्थिक कारोबारको दर्पण हो, आर्थिक कारोबारको भाषा हो। आर्थिक कारोबार भयो कि भएन, अथवा कुनै पनि कारोबार, आर्थिक मात्र होइन, आर्थिक कारोबार धेरै जसो हुन्छ र हामी आर्थिक कारोबारको स्पष्ट बेहोरा देखिने गरी भन्छौँ, तर अन्य कारोबारको पनि लेखा हुन्छ है। कसैलाई नियुक्त गर्नु पर्यो त्यसको पनि लेखा हुन्छ, केही कानुन बनाउनु पर्यो त्यसको पनि लेखा हुन्छ। त्यस कारणले लेखा भन्ने बित्तिकै व्यवस्थापकीय क्रियाकलाप पनि हो, आर्थिक क्रियाकलाप मात्रैको लेखा हुँदैन। त्यस कारणले विभिन्न किसिमको क्रियाकलापलाई बोध कहाँबाट गराइन्छ? फाइलबाट गराइन्छ। फाइल पल्टाएर हेर्दा थाहा हुन्छ। त्यस कारणले व्यवसायको भाषा हो, कारोबारको भाषा नै के हो? लेखा हो। र लेखा भनेको कारोबारको लेखासँग सम्बन्धित केही शब्दहरू, कारोबारको स्पष्ट बेहोरा, त्यो लेखा हो। लेखा भनेको के हो भन्दा नियमित, नियमित भनेको दिनदिनै है, क्रमबद्ध भनेको ठ्याक्क मिलाएर सिलसिला मिलाएर सुरुमा के भयो, पछि के भयो, दोस्रोमा के भयो, तेस्रोमा के भयो, वैज्ञानिक र व्यवस्थित अभिलेख हो। लेखा भनेको नियमित, क्रमबद्ध, वैज्ञानिक रूपमा राखिएको व्यवस्थित अभिलेख हो। त्यस्तै गरी के हो त लेखा भनेको प्रचलित ऐन, कानुन, नीति, निर्देशिका, मापदण्डको आधारमा राखिन्छ लेखा, अथवा आधारमा राखिएको कागजातहरूको समष्टि हो, अथवा यो आधारमा लेखा राखिन्छ। त्यस्तै लेखामा आम्दानी, खर्च, सम्पत्ति, दायित्व, उत्पादन, लगानी जस्ता आर्थिक क्रियाकलाप र व्यवस्थापकीय क्रियाकलापहरू पनि रहेका हुन्छन्, अथवा यो रहेको हुन्छ भन्न सकियो। त्यस्तै गरी लेखामा निवेदन हुन्छ, बिल हुन्छ, भरपाई हुन्छ, रसिद हुन्छ, फोटो हुन्छ, भिडियो हुन्छ, किताब हुन्छ। कसैले किताब पब्लिस गरेको छ भने त्यो किताब पनि राख्नु पर्यो, अथवा मेजरमेन्ट बुक भन्ने बेग्लै हुन्छ प्राविधिक कामहरूको लागि है, भौचर हुन्छ र कारोबार प्रमाणित गर्ने अन्य कागजातहरू हुन्छ है। ठिक छ साथीहरू, अलि प्रष्टसँग बुझौँ है, जति प्रष्ट बुझ्नुहुन्छ त्यति मजा आउँछ एक्जाममा लेख्नको लागि, घोक्नै पर्दैन है, घोक्नै पर्दैन। फेरि यसलाई एकपटक दोहोऱ्याएर हेर्ने, आँखा बन्द गरेर रिकल गर्ने, बारम्बार आफू पर्फेक्ट बन्ने, नलेज चाहिँ दिमागमा भयो भने यति पावरफुल प्रेजेन्टेसन हुन्छ, त्यो चाहियो। अब के हो त लेखा? हेर्नुहोस् त, ऐना हो अरे, मिरर अफ फाइनेन्सियल ट्रान्जेक्सन। तपाईँ ऐना अगाडि जति सफा भएर उभिनुहुन्छ त्यति सफा देखाउँछ ऐनाले। त्यसरी नै तपाईँले लेखा राख्दा जति स्पष्ट राख्नुहुन्छ त्यति स्पष्ट देखाउँछ ऐनाले, अथवा ऐनाले दुरुस्त देखाउँछ जस्तो छ त्यस्तै, अथवा ऐना अगाडि केही लुकाउन सकिँदैन। त्यस कारणले मिरर हो फाइनेन्सियल ट्रान्जेक्सनको, आर्थिक कारोबारहरूको दुरुस्त यसले देखाउँछ, आर्थिक कारोबारको ऐना हो, आर्थिक कारोबारको दर्पण हो। र एक्जाममा तपाईँले यस्ता इङ्ग्लिसका सेन्टेन्सहरू पनि लेख्नुहोस् प्लिज, my request. यसमा ह्रस्व, दीर्घ, दायाँ बायाँ, शुद्ध अशुद्धको सम्भावना कम हुन्छ। ट्राई गर्नुहोस् लेख्न, आउँछ भने धेरैभन्दा धेरै यस्ता सेन्टेन्सहरू मिलाएर लेख्नुहोस्। नेपाली अङ्ग्रेजी दुवै लेख्न पाइन्छ मजाले, मिसाएर पनि लेख्न पाइन्छ है, लेख्ने प्रयास गर्नुहोस्, लेख्नुहोस् है। त्यस्तै गरी लेखा, सरकारी लेखा भनेको के हो भन्ने क्वेसन आयो भने कति सजिलो छ, लेखा थाहा भइहाल्यो हामीलाई, त्यसैमा सरकारी थपिदिने है। अब यहाँ चाहिँ अलिकति थोरै प्रसङ्ग मिलाउनलाई दुई तिनवटा परिभाषा छ। एउटा परिभाषा भनेको राजस्व सङ्कलन गर्ने, खर्च गर्ने, सरकारले गर्ने मेजर काम यही त हो नि, जनतासँग पैसा असुल गर्छ र जनताकै लागि भनेर बाटो बनाउन, बत्ती बनाउन होइन, विभिन्न कर्मचारीहरू राख्न, बिल्डिङ बनाउनको लागि खर्च गर्छ। आम्दानी गर्ने, खर्च गर्ने, त्यसको अभिलेख राख्ने, त्यसको प्रतिवेदन बनाउने सम्मका क्रियाकलापहरूको समष्टि सरकारी लेखा हो। अरूले राजस्व सङ्कलन गर्न पाउँदैन, अरूले सार्वजनिक प्रयोजनका लागि खर्च गर्न सक्दैन, पाउँदैन, गर्दैन, गरे पनि थोरै मात्रामा गरेको हुन्छ, उसको रेस्पोन्सिबिलिटी भएर। त्यस्तै अर्को इम्पोर्टेन्ट परिभाषा जुन हामीले पहिल्यै जानिसकेको परिभाषालाई मिलाएर हामीले फेरि सरकारी लेखाको अर्को परिभाषा बनाऊ, जुन परीक्षामा तपाईँ हामीलाई लेख्न एकदमै धेरै सजिलो हुन्छ। के हो त भन्दा सरकारी आर्थिक कारोबारहरूको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख नै सरकारी लेखा हो। हेर्नु त, एकपटक तपाईँले लेखाको परिभाषा बनाउनु भयो। अब व्यावसायिक लेखा भनेको के हो भन्ने क्वेसन आयो भने व्यावसायिक आर्थिक क्रियाकलापहरूको अथवा क्रियाकलापहरूको अथवा कारोबारहरूको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख नै व्यावसायिक लेखा हो। यसरी जब तपाईँ स्पष्ट हुनुभयो के को बारेमा, परिचय परिभाषाको खण्डमा भने जताततै यसलाई घुमाउन, मिलाउन, राख्न सकिन्छ। यो स्ट्रेन्थ आफै जेनेरेट हुन्छ। यो हामीलाई चाहिएको हो। सरकारी आर्थिक कारोबारको स्पष्ट बेहोरा देखिने गरी राखिएको निवेदन, निर्णय, बिल, भरपाई, फोटो, भिडियो, किताब लगायत कारोबार प्रमाणित गर्ने अन्य सम्पूर्ण कागजातहरूको समष्टि नै सरकारी लेखा हो। आहा, कति मजा आयो। त्यही कुरालाई हामीले यताउता घुमायौँ होइन। त्यस्तै लेखा प्रणाली, जसलाई श्रेष्ठता प्रणाली पनि भनिन्छ, जहाँ जहाँ श्रेष्ठता आउँछ लेखा नै हो भनेर बुझ्नुहोस्। लेखा र श्रेष्ठता एउटै हो। यो के हो त? आर्थिक कारोबारहरूको पाँचवटा काम गर्नु चाहिँ लेखा प्रणाली अथवा श्रेष्ठता प्रणाली हो। आर्थिक कारोबारहरूको, आर्थिक कारोबार डेबिट हो कि क्रेडिट हो, आर्थिक कारोबार आम्दानी हो कि दायित्व हो कि खर्च हो, यो पहिला सुरुमा के गर्नुपर्छ, हामीले पहिचान गर्नुपर्छ। पहिचान गर्नुपर्छ आर्थिक कारोबार हो कि होइन, आर्थिक कारोबार हो भने के हो त पहिचान गर्ने। त्यो पहिचानपछि त्यसलाई लेख्ने र कुन मात्रामा छ मापन गर्ने, कति मात्रामा छ, कति एक्सटेन्टमा छ त्यसलाई मापन गर्ने है। त्यस पछाडि यसलाई वर्गीकरण गर्ने, राजस्व, विनियोजन, धरौटी, आम्दानी, खर्च, होइन, त्यस्तै सरकारको चाहिँ ऋण, लगानी के हो, यसलाई विभिन्न भागमा वर्गीकरण गर्ने र बेग्ला बेग्लै लेखा बनाउँछौँ हामी। राजस्व लेखा, जिन्सी लेखा, धरौटी लेखा पछि आउँदै जान्छ, आयोजना लेखा, कार्य सञ्चालन लेखा र यसको संक्षेपीकरण गर्ने अथवा पुष्ट्याइ गर्ने अथवा प्रतिवेदन बनाइदिने अथवा छोटो बनाउने। अब सारा चिज त तपाईँले त लेखामा देखाउन सक्नुहुन्न नि। तपाईँ फिल्म हेरेर आउनुभयो 3 घन्टाको, अनि कसैले के रहेछ फिल्ममा भन्नु भने 3 घन्टा त तपाईँ भन्नुहुन्न नि। यसरी तपाईँ कारोबार गर्नु होला, टाइम लाग्यो होला, होइन, टेन्ट हाल्नुभयो होला, खाजा खुवाउन तपाईँ चाहिँ व्यवस्थापन गर्न कुद्नुभयो होला, त्यो सारा चिज चाहिएन। संक्षेपमा चाहियो, भएको के थियो, सुरुमा के भयो, पछि के भयो, त्यो सारा चिजको ठेली जुन बनेको छ अघि लेखा राख्दा, त्यही लेखाको अलिकति पेरिफेरल कुरा, अलिकति अगाडि पहिचानदेखि अलिकति पछाडि संक्षेपीकरण पुष्ट्याइसम्म र अझ लेखा प्रणालीमा चाहिँ लेखा परीक्षणसम्म पनि हाल्ने गरेको पाइन्छ। यो नै सरकारी अथवा यो नै लेखा प्रणाली हो। यसैमा सरकारी थप्यो भने सरकारी लेखा प्रणाली हुन्छ। यो एउटा परिभाषा हो, पछाडि अर्को पनि परिभाषा भन्छु म, अझ सजिलो बनाउँछु, दिमागमा सर आउने बनाउने। आर्थिक कारोबारहरूको पहिचान, अभिलेखाङ्कन, मापन, वर्गीकरण, पुष्ट्याइ, संक्षेपीकरण, प्रतिवेदन अलिक ठुलो बनाइदिने। प्रणाली भनेको त अलिक बिग एरिया हो नि त। यो नै के हो? लेखा प्रणाली हो है। अब लेखा प्रणालीले लेखा परीक्षणको आधार सिर्जना गर्छ, यो पनि लेख्न मिल्छ है। नभयो लेखा, नगरियो लेखा परीक्षण, अथवा लेखा परीक्षण भनेको के? लेखा छ न लेखा परीक्षण हुन्छ। त्यसकारणले लेखा परीक्षणको आधार लेखा प्रणालीबाट सिर्जना हुन्छ। लेखा नै छैन, लेखा प्रणाली नै छैन भने लेखा परीक्षण हुँदैन। त्यही राखिएको फाइल पल्टाएर हेर्नु त हो नि लेखा परीक्षण, त्यो पछाडिको क्लासमा हामी डिस्कस गर्छौँ। त्यस्तै गरी लेखा सञ्चालन गर्ने विधि, पद्धति, नियम र उपकरणको समष्टि नै लेखा। कस्तो मिठो डेफिनेसन छ हेर्नु साथीहरू। के हो त? अघि लेखाको परिभाषा त हामीले भनिसकेका छौँ, म त्यो लेखाको परिभाषाबाट पनि अहिले एकछिनमा लेख्न सिकाउँछु। तर लेखा सञ्चालन गर्ने कसरी गर्ने, कसले गर्ने, कुन सफ्टवेयर प्रयोग गर्ने, कति तहबाट निर्णय गर्ने, विधि, पद्धति, नियम र उपकरणहरूको समष्टि। मिठो छ यो डेफिनेसन है। विधि के को? लेखा सञ्चालन गर्ने विधि, विप पद्धति, विपनिउ, विपनिउ, यति बनाइदिनुहोस्, यति टक्क लेख्नुहोस्, टक्क मार्क्स ल्याउनुहोस् एक्जाममा है। विपनिउ। अघि लेखाको परिभाषा भन्यौँ, लेखा प्रणाली भन्दा लेखा सम्बन्धी क्रियाकलापको अथवा लेखा सञ्चालनको विधि, पद्धति, नियम तथा उपकरणहरूको समष्टि, सारा चिज यसमा आयो। विधि, पद्धति, तरिका, नियम, उपकरण, विधि, पद्धति, नियम, उपकरण, विधि, पद्धति, नियम, उपकरण के सम्बन्धी? लेखा सञ्चालन सम्बन्धी के के? विधि, पद्धति, नियम तथा उपकरणहरूको समष्टि नै लेखा प्रणाली हो। लेखा सञ्चालन गर्ने व्यवस्थित र वैज्ञानिक प्रणाली नै के हो? लेखा प्रणाली हो। लेखालाई व्यवस्थित र वैज्ञानिक बनाउने प्रणाली नै लेखा प्रणाली हो। हेर्नु त, यस्तो तरिकामा जानु पर्यो हामी। यसरी दिमागमा कुनै पनि कुरा आउने बित्तिकै त्यसको डेफिनेसनलाई एकदम क्ल्यारिटी बनाउनु पर्यो। अरू क्लासेसहरूमा फेरि हामी डेफिनेसनमा जाँदैनौँ, यही क्लासमा डेफिनेसनको कन्सेप्ट क्लियर गर्छौँ। प्रणालीले अलिकति व्यापकता ल्यायो, प्रणालीले अलिकति विधि, पद्धति, नियम, तरिका, प्रणाली भन्दा चाहिँ कानुन बनाउने कुरा पनि आयो, प्रतिवेदन बनाउने कुरा पनि आयो। अघि कानुन बनिसके पछाडि कानुन अनुसार कारोबारहरू गर्नु चाहिँ, कारोबारहरूको लेखाङ्कन गर्नु चाहिँ लेखा हो भने प्रणालीले त विधि बनाउने, पद्धति बनाउने, नियम बनाउने, यो सारा चिजलाई समेट्यो नि त। यसरी हामीले ब्रोड सेन्समा जानु पर्यो है। यो लेखा परीक्षणको आधारशिला हो। न जब रहन्छ लेखा तब हुन्छ लेखा प्रणाली, त्यो भएर आधार हो यो। त्यस्तै गरी लेखा प्रणालीको प्रकार, जहिले पनि प्रकार आयो भने, जहिले पनि फरक छुट्याउ आयो भने हजुरहरूले विशेष गरी के आधारमा लेख्न सकिन्छ त्यो पत्ता लगाउने। बजेटको प्रकार सोधे पनि, लेखा परीक्षणको प्रकार सोधे पनि, लेखाको प्रकार सोधे पनि, लेखा प्रणालीको प्रकार सोधे पनि, सरकारी लेखा प्रणालीको प्रकार जे सोधे पनि सकेसम्म यसलाई आधारमा लेख्न सकिन्छ कि भनेर सोच्नुहोस्। त्यसरी प्र्याक्टिस गर्नुभयो भने एक्जाममा लेख्न पनि सर सर कलम बग्छ र प्र्याक्टिस गर्दै जाँदा दिमागमा इनपुट सिस्टम पनि व्यवस्थित हुँदै जान्छ। रेन्डमली देखाएका प्रकार छन् भन्नु भने 3-4 वटा लेखेपछि कलमै अगाडि बढ्दैन, इनपुट सिस्टम दिमागमा हाल्ने सिस्टम पनि कमजोर बन्छ। त्यस कारणले सुरुमै कपीमा लेखेर बारम्बार बारम्बार यसलाई अन्डरलाइन गरेर यो आधारमा लेख्छु भनेर आफू चाहिँ स्पष्ट हुने र स्पष्ट भएको कुरा मात्र एक्जाममा सल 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 व्यवस्थित लेख्न सकिन्छ। अनि मात्र लाइफ छैया छैया हुन्छ, अनि मात्र सोचे जस्तो अङ्क आउँछ। लेखाको प्रभावको आधारमा कहाँ कहाँ प्रभाव पार्छ त यसले? दुई प्रकारको, एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली। एकोहोरो लेखा प्रणाली भनेको के हो, दोहोरो लेखा प्रणाली भनेको के हो, यो लेखा प्रणाली बीचको समानता के छ, भिन्नता के छ, दुईटै लेखा प्रणालीको सबल पक्ष के हो, दुर्बल पक्ष के हो, त्यो आउँदो क्लासमा अर्को भिडियोमा स्पष्ट हुने गरी, प्रष्ट हुने गरी मजाले हामी अध्ययन गर्छौँ। तत्कालको लागि प्रभावको आधारमा लेखाले पार्ने प्रभाव अथवा लेखाको प्रभाव अथवा लेखा प्रभावको आधारमा हामी लेखा राख्छौँ। एकोहोरो प्रभाव पर्यो कि दोहोरो प्रभाव पर्यो, डेबिट र क्रेडिट दुवै पक्ष छ कि अथवा डेबिट मात्रै अथवा क्रेडिट मात्रै छ त, यसरी प्रभावको मूल्याङ्कन गरेर दोहोरो प्रभावको आधारमा लेखा राखिने प्रणाली र एकोहोरो प्रभावमा आधारमा लेखा राखिने प्रणाली प्रभावको आधारमा दुई प्रकारको हुन्छ। र लेखाको प्रकार सोध्यो भने पनि यही हो, लेखा प्रणालीको प्रकार सोध्यो भने पनि यही हो, नझुकिने। लेखाको प्रकार भन्यो भने पनि एकोहोरो लेखा र दोहोरो लेखा, लेखा प्रणालीको प्रकार भन्यो भने पनि एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली। के को आधारमा? प्रभावको आधारमा। अब दोस्रो आधारसहित फेरि प्रकार हेर्छौँ लेखा प्रणालीको। दोस्रो, लेखा राख्ने समयको आधारमा, कुन समयमा हामी लेखा राखिरहेछौँ, कारोबार हुँदै गर्दा राखिरहेको छौँ कि पैसा तिरेपछि राखिरहेछौँ अथवा पैसा पाएपछि राखिरहेछौँ, यसलाई हामी भन्छौँ नगदमा आधारित लेखा प्रणाली र प्रोद्भावी लेखा प्रणाली। प्रोद्भावी यो भनेको के हो पछि पढ्छौँ। फेरि लेखा प्रणाली नसोधेर लेखा भनेको भए नगदमा आधारित लेखा र प्रोद्भावी लेखा। लेखा राख्ने समयको आधारमा नगदमा आधारित लेखा प्रणाली र प्रोद्भावी लेखा प्रणाली। लेखाको प्रभावको आधारमा एकोहोरो लेखा प्रणाली र दोहोरो अगाडि पढिहाल्यौँ। त्यस्तै गरी लेखा राख्ने कार्यालयको आधारमा कसले लेखा राखिराखेको छ त, सरकारी लेखा प्रणाली र व्यावसायिक लेखा प्रणाली। सरकारी कार्यालयहरूले राखिराखेको छ भने सरकारी लेखा प्रणाली, विनोद चौधरीहरूले, ब्याङ्कहरूले, सहकारीहरूले, इभन एउटा सानो कम्प्लेक्सले, एउटा बिल्डिङले, एउटा हाउसिङले, एउटा इन्स्टिच्युटले राखेको लेखा प्रणाली व्यावसायिक लेखा प्रणाली, ऊ नाफा नोक्सानको हिसाब किताब हेर्छ। यसरी प्रभावको आधारमा दुईटा, लेखा राख्ने समयको आधारमा दुईटा, लेखा राख्ने कार्यालयको आधारमा दुईटा। अगाडिको बिर्सिँदै जाने होइन, त्यसलाई पनि रिकल गर्दै लाने हो। अब सरकारको तहको आधारमा सङ्घीय, प्रादेशिक र स्थानीय तहको लेखा प्रणाली, सङ्घीय लेखा प्रणाली, त्यही भएर सङ्घीय बेरुजु यति आयो भन्छ, प्रदेशको बेरुजु यति आयो भन्दा लेखा प्रणाली फरक फरक छ। त्यस कारणले हामी त्यसरी नै क्यालकुलेसन गर्दै जान्छौँ होइन। सङ्घीयले दिएको कानुनसँगै प्रदेशका कानुनहरू पनि मानेर प्रदेशले लेखा राख्छ, स्थानीयका आफ्नै कार्यविधि नियमहरू पनि छन्, त्यसलाई पनि उसले कन्सिडर गर्छ। यसरी सरकारको तहको आधारमा प्रभाव, समय गर्दै गर्दै हामी कहाँसम्म आइपुग्यौँ भन्दा सरकारको तहको आधारमा आइपुग्यौँ। त्यस्तै गरी लेखा राखिने विषयको आधारमा कुन कुन विषयको लेखा राखिएको छ त, आम्दानीको मात्रै राखिएको छ राजस्व लेखा प्रणाली, खर्च विनियोजन बजेट अनुसारका टपिकहरूमा राखिएको छ विनियोजन लेखा प्रणाली विनियोजन, धरौटी राखेको छ, कसैले कुनै काम गर्नु पूर्व धरौटी राख्नुपर्छ होइन, धरौटीका विभिन्न कन्डिसनहरू छन् 6-7 वटा, त्यो पछि चर्चा गर्छौँ। धरौटी धरौटी धरौटीको लेखा बेग्लै राखिन्छ, जसलाई धरौटी लेखा प्रणाली भनिन्छ। त्यस्तै जिन्सी नगद बाहेकको सामान, टेबल, कुर्सी, दराज, कम्प्युटर, स्पिकर, माउस, त्यो रेफ्रिजरेटरदेखि लिएर डोजरदेखि लिएर सरकारले चलाउने जति पनि अन्य खालका सामान उपकरणहरू होइन, यो सारा चिजहरू चाहिँ जिन्सी भए। त्यस्तै आयोजना लेखा प्रणाली, कार्य सञ्चालन लेखा प्रणाली, लागत लेखा प्रणाली, यस्ता विभिन्न किसिमका लेखा प्रणालीहरू रहेका छन्। सार संक्षेपमा लेखा प्रणाली लेखा राख्ने कार्यालयको आधारमा सरकारी लेखा प्रणाली भइसकेको छ है। त्यस्तै गरी सरकारी लेखा प्रणालीको प्रकार भनौँ भने सरकारले चाहिँ कार्य सञ्चालन स्तरको लेखा मन्त्रालयहरू माथिल्लो निकायले बेग्लै राख्छ, सरी केन्द्रीय स्तरको लेखा बेग्लै हुन्छ केन्द्रमा, र कार्य सञ्चालनको चाहिँ तल्लो तल्लो इकाइहरूमा है, सिडिओ कार्यालय होला, वडा कार्यालयहरू होलान्, अथवा वडा कार्यालय त सङ्घीयमा परेन, फेरि मालपोत कार्यालयहरू होलान्। र यसरी हामीले सरकारी लेखा प्रणालीहरू चाहिँ विनियोजन अथवा लेखा राख्ने प्रयोजनको लागि खर्च भएको चाहिँ केन्द्रीय स्तरले बेग्लै राख्छ, कार्य सञ्चालनले बेग्लै राख्छ, र प्रत्येक सानो सानो कार्यालयले राखेको लेखाहरू चाहिँ घुम्दै घुम्दै हाम्रो कार्यालय अन्तर्गत, मातहतको कार्यालय अन्तर्गत यति यति खर्च भयो भनेर सङ्घीय कार्यालयले पनि त्यसको अथवा केन्द्रीय कार्यालयहरूले पनि त्यसको के लाग्छ, लेखा राख्छ है। यसलाई फेरि मैले दोहोऱ्याएँ, केन्द्रीय भनेको चाहिँ माथिल्ला निकायहरू है, जस्तै चाहिँ नेपालको 22वटा मन्त्रालयहरू भए होइन, नेपालका संवैधानिक निकायहरू भए, कार्य सञ्चालन भनेको तल तलकाहरू भए, मालपोत कार्यालय, सिडिओ कार्यालय, यस्ता यस्ता कार्यालयहरू भए।
है। अब तपाईहरुलाई एक्जाममा कहिलेकाहीँ सरकारी लेखा प्रणालीको प्रकार लेख्नुहोस् भन्ने आयो भने यो सबै विषयका आधारमा हामीले जे जे चर्चा गर्यौं यो सबै सरकारी लेखा प्रणालीकै प्रकार हो। सरकारी लेखा प्रणालीमा विषयको आधारमा राजस्व लेखा प्रणाली, धरौटी लेखा प्रणाली, जिन्सी लेखा प्रणाली, विनियोजन लेखा प्रणाली, आयोजना लेखा प्रणाली। त्यस्तै गरी हामीले सरकारीमा अन्य के भन्न सक्छौँ भने यो पनि भन्न सक्छौँ, केन्द्रीय स्तरको लेखा प्रणाली, कार्य सञ्चालनको लेखा प्रणाली। त्यस्तै गरी सरकारीभित्र अर्को हामी के पनि भन्न सक्छौँ, सरकारको तहको आधारमा, सरकारको तहको आधारमा भनेर यसरी यो चाहिँ सरकारी हो। लेखा प्रणालीको प्रकार सोध्यो भने यो सारा लेख्ने, सरकारीको सोध्यो भने चाहिँ सरकारको तहको आधारमा, I repeat, सरकारको तहको आधारमा, लेखा राख्ने विषयको आधारमा यहाँ देखाइएको छ, लेखा राख्ने विषयको आधारमा र चाहिँ यो निकायहरूको आधारमा, कार्य सञ्चालन स्तरको चाहिँ तल्लो निकाय, केन्द्रीय स्तरको माथिल्लो निकाय, यति भनिदिनुहोस्, बास पुगिहाल्यो। अब लेखा सम्बन्धी एउटा महत्त्वपूर्ण कानुन छ अहिले, त्यसलाई हामी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, आका तथा बिउ ऐन भन्छौँ। त्यसले चाहिँ लेखालाई यसरी परिभाषित गरेको छ। कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने प्रारम्भिक प्रविष्टिको गोस्वारा भौचर तथा सो आधारमा तयार गरिने अभिलेख, खाता, किताब र सो कारोबार प्रमाणित वा सम्पुष्टि गर्ने प्रमाण कागजात र सोको आधारमा राखिने वित्तीय विवरण प्रतिवेदनलाई सम्झनुपर्छ भनेको छ। र विद्युतीय माध्यममा राखिने अभिलेख र कारोबारलाई प्रमाणित गर्ने विद्युतीय अभिलेख पनि लेखा हो भनेर विद्युतीय छ नि त। अहिले हामी सिगास, टिएसए, सूत्र, एलएमबिआइएस, पाम्स, रिम्स, नाम्स यस्ता सफ्टवेयर सिस्टम चलाउँछौँ। त्यस कारणले विद्युतीय कुरालाई पनि यसले विशेष प्राथमिकतामा राखेको छ साथीहरू। अब यो चाहिँ अलिकति कस्तो भने कानुनी परिभाषा लेख्न एक्जाममा गाह्रै हुन्छ, त्यस कारणले लास्टमा राखेको मैले। हजुर स्पष्ट हुनुहोस्, प्रष्टसँग बुझ्नुहोस् र कस्तो कस्तो टपिकमा कस्ता कस्ता खालका हेल्प चाहनुहुन्छ प्लिज कमेन्ट गर्नुहोस्। Thank you very much. यहाँहरूले चाँडोभन्दा चाँडो नाम निकाल्नुहोस्, यसको कामनाका साथ आज बिदा चाहन्छु। बाई बाई, सबैजनाको समय शुभ रहोस्। धन्यवाद, नमस्कार।